नमस्कार, म छिरिङ ग्यात्सो लेप्चा। मलाई सबैले माया गर्नुहुन्छ र मलाई मिलेट म्यान अफ सिक्किम भनेर चिन्छ। र म आज यहाँ NRC अर्किडमा आएको 4 दिन पुरापुरी भएको छ, 1, 2, 3, आज 4 तारिक र आज फाइनल डे। र हामीले सधैँ चाहिँ फेरि यसरी जम्मै 8वटा टाइपको अनि 14वटा भेराइटिज, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको कोदो लिएर यहाँ प्रदर्शन एक्जिबिसनमा आएको छौँ। र योपालि NRC अर्किडको यो जुन चाहिँ इन्डियन अर्किड फेस्टिभलमा नयाँ चिज एउटा यहाँ तपाईँहरूको माझमा इन्ट्रोड्युस गरेको छौँ र त्यो चाहिँ हो कोदोको चिया। र चिया सबैले खानुहुन्छ है, बिहान सबैले चियाको मजा लिनुहुन्छ। तर अब यो कोदोको चिया चाहिँ यसमा एक दुईवटा हेल्थलाई बेनिफिट हुने चिजहरू छ, जसले गर्दा कोदोको चिया खानुभयो भने सम्पूर्ण हाम्रो अब हिलमा बस्नेहरूलाई फाइदा हुन्छ। जहाँ कोदो पाइन्छ त्यहाँ कोदोको चिया बनाएर खानु सक्नुभयो भने यसको धेरै हेल्थ बेनिफिटहरू छ। जस्तै अब मुटु सम्बन्धित पनि यसले हार्टलाई हेल्दी राख्छ, किनभने कोदोमा फाइबर छ, म्याग्नेसियम छ र यसले गर्दाखेरि चाहिँ तपाईँको डाइजेसनलाई पनि राम्रो गर्छ अनि यसले ब्लड यो सुगर लेभललाई पनि नियन्त्रित राख्छ र यसको धेरै हेल्थ बेनिफिटहरू छ। त्यसले गर्दा म यहाँबाट यसो कोदो को खेती गर्ने कृषक भएको नातामा है, तपाईँहरू सबैलाई मेरो बिन्ती छ, तपाईँहरू मेरो जसले पनि यो कुरा सुन्नुहुँदैछ, तपाईँले एकपल्ट कोदोको चिया बनाएर खाइ हेर्नुहोस्। यो सिम्पल छ, तर कोदो चाहिँ तपाईँहरूले अथेन्टिक कोदो हुनु पर्यो। त्यो कोदोको पिठोलाई भुटेर यसमा मिठोको लागि कुनै गुँडहरू हाल्दा पनि सकिन्छ त्यसको, नत्र भने यसलाई ब्ल्याक टी नै बनाएर खाँदाखेरि एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ। र हामीले यहाँ धेरैजनालाई कोदोको चियाहरू टेस्ट गरायौँ है, धेरैजनाले मन पर्नुभयो है, धेरैजनाले दुई तिनपल्ट पनि आएर कोदोको चियाको मजा लिनुहुँदैछ है। र तपाईँहरू जसले पनि यो मेरो कुरा सुन्नुहुँदैछ, तपाईँहरूले कोदोको चिया बनाएर खानुहोस्, हेल्दी रहनुहोस् है, हार्टलाई हेल्दी राख्नुहोस्, डाइजेसनलाई राम्रो प्रकार म्यानेज हुन्छ, यसमा फाइबर हुन्छ, म्याग्नेसियम हुन्छ है, हड्डीको लागि पनि एकदमै राम्रो हुन्छ, धेरै फाइदा छ भन्नु चाहन्छु म।